सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सोमबार राति 11:30 बजे आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले प्रदेश सभामा बजेट प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 72 करोड, सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम 10 अर्ब 24 करोड 92 लाख 66 हजार अनुमान गरिएको छ। यस्तै सङ्घीय रोयल्टी बापत 7 करोड, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 9 खर्बको छ। चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने 9 अर्ब 62 करोड, सशर्त अनुदान 6 अर्ब 3 करोड 58 लाख, सङ्घीय समपूरक अनुदान 38 करोड 38 लाख र विशेष अनुदानबाट 52 करोड 76 लाख प्राप्त हुने अनुमान गरिएको छ।